राज्य सरकारको पर्यटन विभागको अधीनमा रहेको फूड क्राफ्ट इन्स्टीट्यूट दार्जीलिङबाट सार्ने षड्यन्त्र भइरहेको सामाजिक कार्यकर्ता एवं पूर्व शिक्षिका उर्मिला रुम्बाले आरोप लगाइन्। यसलाई कुनै पनि स्थितिमा सार्न नहुने उनको प्रतिबद्धता छ। यसलाई यहाँबाट सार्नको साटो यहाँ स्थायी स्टाफ, फेकल्टी मेम्बर नियुक्त गर्नुपर्ने पनि उनले माग गरेकी छन्, ताकि दार्जीलिङको यस स्थानबाट दार्जीलिङका शिक्षित बेरोजगारहरूले काम पाउन पनि सकुन् अनि स्थानीय विद्यार्थीहरूले केही कम्ती दरमा फुड क्राफ्टबाट प्रशिक्षण ग्रहण गर्न पनि सकुन् भन्ने रुम्बाले चाहेकी छन्।
नमस्कार, च्यानल हेरेर बस्नुभएकोमा म उर्मिला रुम्बा अनि सधैँ नै तपाईँहरूको मोरलेस अगाडि आउँछु। अनि यहाँ मेरो साथी शशि डोमा भुटिया, the teacher, तल विद्यासागर स्कुलको। यहाँनिर तपाईँहरूको अगाडि चाहिँ हामीलाई विशेष गरी आउनु चाहिँ किन पर्यो भनेर भन्दाखेरि हामीले थ्रु सोसियल मिडिया हामीले थाहा पायौँ, यहाँनिर दार्जिलिङमा भएको एउटा कि त भनौँ भने किन दार्जिलिङ स्टेटमै नै भएको फूड क्राफ्ट इन्स्टिट्युट जुन चाहिँ तल ली जुब्ली सेनेटोरियममा छ, त्यो चाहिँ अब यो चाहिँ सिफ्ट गरेर चाहिँ कुनै अर्को ठाउँमा लान्छ भनेर त्यो कुरा हामीले सुन्यौँ। यसकारण हामी दार्जिलिङलाई माया गर्नेहरू हामी यो कुरा सुनेपछि त्यसै हामी बस्नु सक्दैनौँ। यसकारण मैले मेरो साथीलाई पनि भने, यो कुरा त सुन्यो तर यसको विषयमा हामी अलिकति बुझौँ न त किन चाहिँ यो चाहिँ यता यहाँबाट चाहिँ कतै अरू ठाउँतिर सिफ्ट गर्दै रहेछ, हाम्रोमा के पुग्दैन रहेछ त्यो भनिवरिकन बुझौँ भनिवरिकन हामीले अलिकति रिसर्च गऱ्यौँ यो कुरामा चाहिँ। अनि हामीले यदि उसको हिस्ट्री यो फूड क्राफ्ट इन्स्टिट्युट तल जुन चाहिँ छ लु जुब्लीमा, उसको अलिकति इतिहास कि त ब्याकग्राउन्ड हामीले हेऱ्यौँ भने यो एस्टाब्लिस भएको हो 1990मा, कि डिजिएससीको टाइममा। त्यति बेला हाम्रो माननीय अहिले बितेर जानुभयो सुभाष घिसिङ हुनुहुन्थ्यो। अनि यो पनि त्यसो भएको होइन, it was in the tripartite मिटिङमा, दिल्लीमा ट्राइपार्टाइट मिटिङमा भइवरिकन यो इन्स्टिट्युट चाहिँ चलेको हो। त्यो tripartite meeting between state government, central government र हाम्रो डिजिएससीको चाहिँ थियो। The main objective चाहिँ के थियो भने यहाँनिर हाम्रो हिल्समा जो चाहिँ एडुकेटेड नानीहरू छ उनीहरूले चाहिँ यहाँनिर यो डिप्लोमा कोर्स गरिवरिकन 1.5 इयर्सको जुन चाहिँ 1 इयर्स थ्योरी अनि हाफ इयर्सको उनीहरूको ट्रेनिङ हुन्छ, त्यो गरेर चाहिँ उनीहरूले चाहिँ एम्प्लोइमेन्ट पाओस्, कारण हिल्समा त्यति साह्रो अरू अपर्च्युनिटी छैन भनिवरिकन it was establish. That means यही भिजन र अब्जेक्टिभ लिइवरिकन चाहिँ हिल्सको नानीहरू, हाम्रो एडुकेटेड नानीहरूको लागि चाहिँ यो ओपनिङ हामीले दियौँ भनिवरिकन त्यो गरेको थियो। अनि यो इन्स्टिट्युट चाहिँ यो चाहिँ affiliated with National Council Delhi, National Council दिल्लीसँग छ। अनि त्यो नेसनल काउन्सिलमा उनीहरू एफिलिएसन भयो भने पनि नि फाइनेन्सियली चाहिँ यो इन्स्टिट्युटको चाहिँ नेसनल काउन्सिलसँग चाहिँ केही लेना देना केही पनि छैन। तर त्यति बेला it was an agreement त्यति बेला भएको थियो, यसलाई चलाउनको लागि चाहिँ स्टेट गभर्मेन्टको टुरिज्म डिपार्टमेन्ट, टुरिज्ममा पनि यस एउटा ब्रान्च एडुकेसन, एउटा चाहिँ एडुकेसन डिपार्टमेन्टबाट चाहिँ उसलाई हेर्छ कि माथि स्टेट गभर्मेन्टले भनिवरिकन it was an agreement when you talk about the finance त्यो हुन्छ भनिवरिकन यो चाहिँ भएको थियो। तर अब अहिले हामीले यहाँ आएर हेर्दा हामीले के देख्यौँ भने हो 90 सालमा यो भयो, सुरु भयो। अनि हामीहरू त्यति बेला हेर्थ्यौँ फूड क्राफ्ट इन्स्टिट्युट त्यो निस्केछ तल भनेर, दुई तला बिल्डिङ थियो पहिला सुरु, then later on अरू अफिसहरू पनि नि सुरु हुन थाल्यो, माथितिर आयो। अनि it started त्यो चाहिँ with boys and the girls hostel दुईटाको लागि नै यो सुरु भएको थियो। अबाउट 25जना केटाहरूलाई अनि 10जना केटीहरूलाई। अनि 10जना 25जना केटाहरूको जुन चाहिँ हस्टेल थियो त्यो चाहिँ उनीहरूको त्यो इन्स्टिट्युटको मेन बिल्डिङमा नै, अनि अर्को 10जना हाम्रो गर्ल्स हस्टेल चाहिँ त्यसको अगाडिपट्टि एउटा कटेज जस्तो छ, त्यो गर्ल्स हस्टेल त्यहाँनिर सुरु भएको थियो। सो एउटा जहिले पनि हामीले देख्छौँ, जुन कुरा पनि सुरु हुन्छ हाम्रो पहाडमा, यो चाहिँ एउटा फ्लावरी पिक्चर दिइवरिकन हामीलाई सुरु गरेको हुन्छ, तर इन बिट्विन कहाँ चाहिँ के मिल्दैन त्यो चाहिँ हामीलाई थाहा छैन। बिचमा गएर हामीलाई त्यसरी नै छोडिदिन्छ। हेर्नुहोस्, आज हामीले हेऱ्यौँ भने त्यहाँनिर खास गरी छवटा फ्याकल्टी मेम्बर हुन पर्ने, छजना फ्याकल्टी मेम्बर हुनुपर्ने, रेगुलर फ्याकल्टी मेम्बर हुनुपर्ने। तर आज उसको गति हामीले हेऱ्यौँ भने रेगुलर फ्याकल्टी छजना मेम्बर त तपाईँले छोडिदिनुहोस्, त्यहाँनिर खालि दुईजना पार्ट टाइम टिचरहरू हुनुहुन्छ, लेक्चरर म भनौँ दुईजना हुनुहुन्छ न त्यहाँ। अनि त्यो यस कारण पहिला सुरु जब भयो त्यहाँ डिफ्रेन्ट डिपार्टमेन्ट उनीहरूले सुरु गरेको थियो। हाम्रो फ्रन्ट अफिसहरू, बेभरेजेसहरू कतिवटा यहाँनिर उहाँहरूले भन्नुहुँदै थियो, food production, food and beverages, front office गरेर। तर अहिले हेर्नुहोस्, एट प्रेजेन्ट त्यो because of the lack of faculty member त्यहाँनिर चाहिँ हाउस किपिङ चाहिँ त्यो चाहिँ उनीहरूले चलाउन सकेन। किन भन्दा एट प्रेजेन्ट खालि दुईजना फ्याकल्टी मेम्बर हुनुहुन्छ। दुईजना फ्याकल्टी मेम्बरले यो सबै डिपार्टमेन्टै भनौँ उनीहरूले कसरी चाहिँ चलाओस् त्यो। अनि उहाँ दुईजना पनि नि हेर्नुहोस्, it's a part time, regular पनि होइन, उनीहरू पार्ट टाइम। हुनु त मलाई जहाँसम्म विश्वास छ त्यति बेला लिँदा सायद दुईजनालाई लिँदा म पनि त्यो इन्टरभ्यू बोर्डमा थिएँ होला। यस कारण मलाई उहाँहरूको क्वालिटी पुरा थाहा छ, एकदमै राम्रो टिचरहरू हुने उहाँहरू हुनुहुन्थ्यो होइन। तर अहिलेसम्म पनि उहाँहरू पार्ट टाइममा नै रहेछ, अहिलेसम्म रेगुलराइज उहाँहरू हुनुभएको रहेन रहेछ। कारण रेगुलराइज the permanent स्टाफको लागि डिफ्रेन्ट प्रोसेसेस छैन, गभर्मेन्टले के भन्नु एडभर्टिजमेन्ट गर्नु पर्यो, के के गर्नु पर्यो, अन्त एउटा असिस्टेन्ट लेक्चररहरूको स्यालेरी नै उनीहरूलाई दिनु पर्यो नि त। तर नि कस्तो दुःख चाहिँ लाग्यो भनेर भन्यो भने त्यत्रो दिन बिहान मोरलेस 9:30 होइन भने पनि नि 10 बजीदेखिको उनीहरूले 4 बजीसम्म हाम्रो लोकल्सहरू चाहिँ उनीहरूले काम गर्छ, तर उनीहरूलाई एउटा कन्सोलिडेट पे नै भनौँ 32,000 दिइवरिकन। अनि त्यो नानीहरूको जुन चाहिँ क्वालिटी छ त्यो क्वालिटीहरू हेर्दा त त्यो त एकदमै त्यो कम्ती भएर गयो। बट स्टिल दुईजना छजनाको साटोमा दुईजना फ्याकल्टी मेम्बरले यो फूड क्राफ्ट इन्स्टिट्युट चलाउँदैछ। अनि त्यो बाहेक यसमा बेग्ला बेग्लै कतिवटा च्यानल हुँदो रहेछ। Now for example you can say that like computer बिजनेसहरू, अकाउन्ट्सहरू भन्ने, त्यो चाहिँ उहाँहरूले अहिले यहाँ जो हुनुहुन्छ अहिले उहाँहरूले पर क्लास गरिवरिकन आफ्नै लोकल एरिया माथिको नै लिनु भएको रहेछ। अनि आधा आधा दुईजना फ्याकल्टी मेम्बर प्लस अब आधा नै भनौँ न, उनीहरूले आधाहरूले यो क्लासहरू लिँदो रहेछ। अनि they are getting just 250 rupees per class। अनि उनीहरूको सिलिङ चाहिँ उनीहरूले 10,000 भन्दाखेरि एक महिनामा त्योभन्दा ज्यादा उनीहरूले लिनु सक्दैन। यस कारण जब हामीले 10,000 भनेर चाहिँ उनीहरूले लिनु सक्दैन 10,000 भन्दा ज्यादा। यस कारण तपाईँहरूले नै भन्नुहोस्, अब दुईजना फ्याकल्टी मेम्बर यो एक दुईजना जुन चाहिँ कम्प्युटर अकाउन्टेन्सी गर्नेहरूले जुन इन्टेन्सन लिइवरिकन सुरु गरेको यो फूड क्राफ्ट इन्स्टिट्युट थियो, त्यो के अगाडि बढ्ला, अगाडि रहन्छ? अनि हामीले उनीहरूको अहिले हेऱ्यौँ भने नि हाम्रो त्यहाँ हुने स्टाफहरूलाई यति दुःखदायी, यति साह्रो दुःखको कुरा मलाई के लाग्यो भने now since 2011देखिको जो रिटायर हुनुभयो, त्यहाँदेखि 2018मा हाम्रो सञ्जय सिंहहरू उहाँहरू उहाँ त बितेर जानुभयो। अहिलेसम्म जब स्टेट गभर्मेन्ट ट्राइपार्टाइट मिटिङमा स्टेट गभर्मेन्ट उसको एग्रिमेन्टमा रेस्पोन्सिबल फर the finance भनिवरिकन भनेको थियो भने उहाँले आजसम्म वान पाइ पनि पेन्सनको पाएको छैन उहाँले यति दिनसम्म पनि। र अहिले जो जस्तो अकाउन्टेन्ट I believe 2 वर्ष अगाडि उहाँ रिटायर हुनुभयो, तर एक्सटेन्सनमा उहाँ हुनुहुन्छ। सो इभन यो फूड क्राफ्ट इन्स्टिट्युटमा it's like so poison, यस्तो दुःख दिई दिई वरिकन चाहिँ उनीहरूले चाहिँ यो इन्स्टिट्युट चाहिँ छोडोस् भनिवरिकन यो चाहिँ main intention. With due respect to the state government, 1990मा जुन एग्रिमेन्ट गर्यो, उनीहरूले त्यो एग्रिमेन्ट अनर गर्नुपर्छ। हेर्नुहोस्, उहाँहरूको जब salary, the maintenance and all everything गर्दाखेरि चाहिँ it's about 2.5 crores per annum. तर उनीहरूले मोरलेस कति पाउँछ? It's about 1.45 crores per annum. अन्त it come through GTA, it comes through GTA, and it's not even in the regular basis. Regular बेसिसमा पनि होइन, कोही बेला कुन महिनामा, कोही बेला कुन महिनामा गरेपछि they are not certain about the financial position also उहाँहरू। यसकारण सबैजनाले नै मोरलेस फ्याकल्टीहरूले पनि नि यो यस्तै दुःखहरू हुँदाखेरि त they will come. जब उनीहरूलाई त्यो फ्रस्ट्रेसन आयो अरिकन, what is there, हामी यति राम्रो क्वालिफाइड हो र पनि त हामीलाई अहिलेसम्म रेगुलराइज पनि त गरेको छैन भनिवरिकन। एन्ड सो मच सो, हेर्नुहोस्, त्यहाँनिर प्रिन्सिपल पनि रेगुलर प्रिन्सिपल भन्दैछु। It's like Darjeeling Hill University when started with a very flowery picture, तर अहिले के भइरहेको छ? You all of us, we understand it very well. 90मा उनीहरूले भन्यो कि ल एडुकेटेड नानीहरू हामी दिन्छौँ भन्यो वरिकन, यसरी काम पाओस् भन्यो वरिकन, तर अहिले त त्यस्तो त रहेन रहेछ त। अनि स्लोली स्लोली त्यसरी अब आफूलाई फाइनेन्स पनि नआएपछि हामी आफू ह्युमन बिङ, हामी जस्तो म जस्तो बुढो मान्छे हो भने I do the social work, I teach. तर त्यहाँ हेर्नुभयो भने दुईजना फ्याकल्टी मेम्बर they are जवान, they are very young, so केही पनि छैन, कसो पनि छैन facility. So do think that like they stay back over there? अनि त्यसो हुँदाखेरि त हाम्रो यो दार्जिलिङको यो फूड क्राफ्ट इन्स्टिट्युट त नेचुरली यो त बन्द पो हुने रहेछ त, यो त बन्द पो हुने रहेछ। जसरी उनीहरूले फ्याकल्टी मेम्बर किन चाहिँ दिएन? अब क्वेसन here, यो फ्रन्ट अफिसको लागि फ्रन्ट अफिस अटोमेटिकली त्यो बन्द भयो, हस्टेल गर्ल्स हस्टेल बन्द भयो, त्यो पनि छैन होइन। अन्त अहिले 25जना केटाहरू पनि निम्ने त्यो कम्ती एक दुईजना कतिजना। And I was going through this time the सेलेक्सनको त्यो लिस्ट हेरेर जाँदाखेरि चाहिँ अराउन्ड 70जना। यदि 70जनाले भए पनि त हाम्रो नानीहरूले काम पाउँदै थियो नि त, किनभने जुन नानीहरू त्यहाँ जान्छ हामीले हेऱ्यौँ भने मोरलेस त्यहाँको जुन चाहिँ फिस छ it's 31,000 plus, 31,000 plus. So जुन हाम्रो नानीहरूले त्यो ठुल्ठुलो इन्स्टिट्युटहरूतिर फाइनेन्सियली अब उनीहरू रिच छ भनेर उनीहरू गर्नु सक्दैन भने त्यो कम ओभर here. अनि प्लस यो त नेसनल काउन्सिलसँग एफिलिएसन हो नि त, अन्त यसको त बेग्लै स्ट्यान्डर्ड हुन्छ नि त, यसको बेग्लै नै स्ट्यान्डर्ड हुन्छ। यस कारण हाम्रो नानीहरूलाई हेर्नुहोस्, फ्रन्ट अफिसबाट पनि नि हाम्रो नानीहरूले गर्नु पाएन। When we say the front office is the reception center and all, reception मान्छे गए पछाडि, सो that way हाम्रो 20-30 जना नानीलाई पनि गयो, त्यो काम पनि गयो। सो हेर्नुहोस् त, we feel that like how long भनेर नि यो चाहिँ। अनि यहाँबाट चाहिँ नाउ उनीहरूले कहीँ सार्नु, मैले सोध्दै थिएँ, सुन्दै थिएँ हाम्रो मान्छेकोबाट, सार्नुहोस् न त, तल सार्यो भने यहाँ पनि त होस् न, यहाँको हुँदै गर्छ नि त, तल पनि नि उनीहरूले अर्को बनाओस् भनेर। तर म जनतालाई भन्छु, you have to understand the policy of National Council. एउटा स्टेटमा चाहिँ नि यो फूड क्राफ्ट इन्स्टिट्युट चाहिँ एउटा मात्रै पाउँछ र आज यदि यहाँबाट ओह्रालोतिर गयो भने हामीले दार्जिलिङमा कन्टिन्यू गर्छु भनेर पाउँदैनौँ हामीले, किनभने नेसनल काउन्सिलको त्यो पोलिसी नै त्यो रहेछ, वान स्टेटमा, एउटै स्टेटमा एउटा फूड क्राफ्ट इन्स्टिट्यूट। यसकारण हामीले अब भन्नु हुँदैन यहाँ पनि होस् तल पनि होस् भनेर, नो, हाम्रो यहाँनिर हाम्रो नानीहरूको लागि बनाएको हो यो, यसकारण हाम्रो यहीँ नै हुनुपर्छ। र हामी भन्छौँ, हेर्नुहोस्, त्यहाँको प्रिन्सिपल रेगुलर प्रिन्सिपल हुनुहुन्न रहेछ, त्यहाँनिरको प्रिन्सिपल it's ED, executive director टुरिज्मको जो हुनुहुन्छ, सम भन्नुहुँदै थियो, उहाँ प्रिन्सिपल हुनुहुन्छ। सो टुरिज्म जस्तो डिपार्टमेन्ट इन जिटिए कस्तो ठुलो डिपार्टमेन्ट हो।
अनि यो चाहिँ टुरिज्मको एडुकेसन भएको कारणले गर्दा उहाँलाई चाहिँ प्रिन्सिपल हुनु पर्दो रहेछ। यस कारण why not full fledged principal over there? किन चाहिँ छैन? जसले चाहिँ can think, can write, त्यो सबै गर्नु चाहिँ सक्छ। यसकारण म सबै जनतालाई के भन्छु भने हामीहरू यसको लागि अगाडि बढ्नुपर्छ। सबैजना त्यो यताउति कुरा गरेर हुँदैन, यो हाम्रो नानीहरूको लागि हो। हामीलाई यहाँनिर चाहिन्छ full time, that means the regular principal हामीलाई चाहिन्छ। यहाँनिर हामीलाई चाहिन्छ रेगुलर स्टाफ, जुन चाहिँ assistant lecturer and the lecturer। पहिला 6 जना थियो, हामीलाई 6 जना नै चाहिन्छ उनीहरूलाई। अनि ट्राइपार्टाइट मिटिङमा जुन किसिमको अग्रिमेन्ट थियो कि the state government will be responsible for the finance भनिवरिकन यो चलाउनुको लागि भनेपछि त्यो पनि यहाँ हुनुपर्छ। जब त्यो 90 सालमा बनिएको त्यसले
म्याम, तपाईँको बात काटेँ, तपाईँ सभासद हुनुहुन्थ्यो जुन टाइममा एजुकेसन डिपार्टमेन्टको तपाईँ इन्चार्ज पनि हुनुहुन्थ्यो त्यो टाइममा, एजुकेसन
एडुकेसन नो नो नो, हाम्रो रोशन गिरी हुनुहुन्थ्यो।
डिपार्टमेन्ट। ओके सर।
म थिइनँ, म त हेरेँ, म त 31,000 र त्यो चाहिँ हुनुपर्छ। अनि हामी एक एकजना दार्जिलिङलाई माया गर्नेलाई जुन एक्सटेन्टमा हामी जानु परोस्, हामी चाहिँ भन्दैछु यो फुड क्राफ्ट इन्स्टिट्युट चाहिँ यहाँबाट हामी कुनै ठाउँमा पनि हामी सर्नु चाहिँ दिँदैनौँ। र यो नै आज म भन्छु सबैजनालाई, हामी जुन जस्तो किसिमको आन्दोलन गर्नु परोस्, जे गर्नु पर्यो, जहाँ चिठी लेख्नु पर्यो, जसो गर्नु पर्यो, we want this institute located here in Darjeeling itself। किनभने यो सुरु हुँदाखेरि नै उसको मेन अब्जेक्टिभ चाहिँ यहाँको नानीहरूले चाहिँ, एडुकेटेड नानीहरूले चाहिँ एम्प्लोइमेन्ट अपर्च्युनिटी पाओस् भनेर। आज ओह्रालोतिर झऱ्यो भने हाम्रो नानीहरूले कतिजनाले चाहिँ अफोर्ड गर्नु सक्छ। यसकारण सबै जनतालाई हात जोड्दै भन्छु, सबैजना अगाडि आउनुहोस्, हामी मिलेर यो फुड क्राफ्ट इन्स्टिट्युटलाई चाहिँ दार्जिलिङदेखिको बाहिर जाने चाहिँ हामीहरू जानु नदिउँ भन्दै हजुरहरूलाई पनि धेरै धन्यवाद हाम्रो कुरा सुनिदिनु भएकोमा।
अब उनीहरूले सार्छ भने चाहिँ तपाईँहरूको के हुन्छ?
Thank you. No, it's public, no. उनीहरू पब्लिक हो नि त, उनीहरूले कहाँ सार्छ? हेर्नुहोस्, यदि दुईटासम्म पनि नि एफसिआई स्टेटमा भएको भए हामी दिन्थ्यौँ नि त, तर हाम्रोबाट त उनीहरूले त लग्यो भने त स्टेटमा त एउटै हुँदो रहेछ नि त। नेसनल काउन्सिल पोलिसी यो भएपछि त त्यहाँदेखि त हामीले यो चाहिँ प्राइभेट रन गर्नु पर्यो। हामीले प्राइभेट रन गर्दाखेरि चाहिँ कति हुन्छ भन्नुहोस्? जसरी तपाईँहरूलाई थाहा छ मेरोमा यो
तपाईँ सभासद हुँदा चाहिँ यस्तोहरू याद गर्नु भएन तपाईँहरूले, यो कामहरू चाहिँ तिनीहरूलाई याद आएन?
no, GTA has nothing to do. जिटिएको किनभने यो चाहिँ टुरिज्मको एडुकेसनमा पर्दो रहेछ, as in government of West Bengal। त्यो चाहिँ जिटिएकोमा चाहिँ खालि पैसा आयो अनि यहाँ जिटिएले चाहिँ उनीहरूलाई दियो हो त्यस्तो।
जिटिएले के गर्नु सक्दैन यसले?
Because we have त्यो चाहिँ एकदम जिटिएदेखिको बाहिर। बट स्टिल हेर्नुहोस् है, म भन्छु जिटिएले गर्नुपर्छ नि, उसको केही पनि अफिसियली केही पनि छैन भन्यो भने पनि जिटिए should come forward. उनीहरूले लेख्नुपर्छ, के अरे वहाँनिर सरकारलाई लेख्नुपर्छ, सरकारसँग मिलेर बसेको छ, हामी यहाँबाट जानु दिँदैन। आज उर्मिला रुम्बा शशी आएर त यहाँ कराएर हुँदैन, उनीहरूले भन्नुपर्छ हामी हाम्रो फुड क्राफ्ट इन्स्टिट्युट चाहिँ दार्जिलिङबाट चाहिँ हामी बाहिर लानु दिँदैनौँ भनेर त भन्नु पर्यो नि त जिटिएले पनि त। किनभने जिटिएको टुरिज्मको इडी चाहिँ प्रिन्सिपल हुनुहुँदो रहेछ नि त त्यहाँनिर। त्यो बिना त अब यो त एकदमै भएन। It just के भन्नु, exploitation. It just, sorry I'm using that word, हामीलाई साबोटेज गरिवरिकन कुनै के के गरिवरिकन तिमीहरूले चाहिँ केही नगर भनिवरिकन हामीलाई चाहिँ त्यो एटिट्युडले मलाई चाहिँ हेरेको जस्तो लाग्यो। म त यो सब कुरा बुझ्दाखेरि चाहिँ
गुरुआमा, त्यो एउटा नि जस्तै त्यहाँ एफसिआईबाट जो प्रडक्ट निस्किन्छन् भाइ बहिनीहरू, उनीहरूले यहाँ लोकल लेभलमा जस्तै दार्जिलिङमा त 800-900वटा होटल छ, कालिम्पोङ हेज सेम, उनीहरूले त्यहाँ काम पाउँदैछन् त उनीहरूलाई त्यो प्रडक्टलाई यहाँनिर नै एडप्ट गर्ने, एब्जर्ब गर्ने त्यस्तो केही छ अग्रिमेन्टहरू त्यो लोकल लेभलमा के भएको छ?
सुन्नुहोस् कि, त्यो त राम्रो हो है, तर यो चाहिँ नि गभर्मेन्टको भइवरिकन उनीहरूले दार्जिलिङमा भन्दाखेरि नि त बाहिर चाहिँ उनीहरूले धेरै फेसिलिटी छ। यसकारण उनीहरू यहाँबाट जाँदाखेरि पनि मैसोर, हैदराबादहरू कतिवटा जान्छ। अनि यहाँबाट गरेर जानेहरूले एक अलिकति यहाँनिर गरिवरिकन, स्पेसली म मेरो स्टुडेन्टलाई हेर्दाखेरि भन्छ, हामी त क्रुजमा जान्छौँ, त्यो सिपमा, किनभने उनीहरूले धेरै पैसा कमाउँछ। Naturally these days you understand नि। यस कारण नि त्यहाँबाट गरेको नानीहरूलाई चाहिँ there is no dearth of employment. तपाईँले दुइटै हेर्नुभयो भने दुईजनालाई, this is National Council होइन, उसले अब दिएको हो त, उसको सर्टिफिकेट पाउँछ त। अन्त किनभने उसको त एक्जाम पनि all over India through सँगै नै question paper comes from there, त्यस्तो हो नि त। यहाँ हाम्रो प्राइभेट इन्स्टिट्युट जस्तो यो होइन, अनि त्यति महँगो पनि त छैन। यस कारण र सबैजनालाई बिन्ती मेरो, फेरि सक्नु अगाडि हामीले जानु दिनु हुँदैन, यहाँबाट लानु दिनु हुँदैन। हुन्छ, धन्यवाद।